आरम्भ भयो। त्यसमा पनि उहाँहरूको वंशको पनि वर्णन भएको छ। त्यसदेखि पछाडि आएर निगो वंशको वर्णन भयो। अब चाहिँ भने चन्द्रवंशको वर्णन हुन्छ। चन्द्रवंशको वर्णन हुने क्रममा पुरुरवाको वर्णन, पुरुरवाबाट आयु, शतायु, सत्तायु, जय, रय, विजय भन्ने छ भाइ छोराहरू भएका थिए। तिनीहरूमा पछि गएर ययाति, नहुष भए। नहुषका यति, ययाति, संयाति, आयाति, वियति, कृति भन्ने यी छोराहरूको जन्म भएछ। यिनीहरूको चरित्र वर्णन गर्दै जाँदाखेरिमा पुरुको वंशको वर्णन भयो। ययातिका छोरा पुरु थिए। पुरुवंश, पाण्डव र कौरवहरू पुरुवंशीहरू हुन्। त्यसै पछाडि अनि यता शूरसेनका छोराहरू चाहिँ वसुदेव आदिहरू भए। वसुदेवका धेरै पत्नीहरू हुँदा हुँदै पनि कान्छी देवकीका गर्भबाट चाहिँ 8 भाइ छोराहरू र एउटी सुभद्रा नाम गरी कन्या पैदा भइन् भन्ने इत्यादि प्रसङ्ग। र अनि जब जब धर्मको ग्लानि र पापको वृद्धि हुन्छ त्यस्तै त्यस्तै बेलामा यिनै भगवान अवतीर्ण भएर यो पृथ्वीको भार उतारिदिनुहुन्छ, धर्मको रक्षा गर्नुहुन्छ र अधर्मको नाश गर्नुहुन्छ, सज्जनलाई सुरक्षा गर्नुहुन्छ र अनि दुर्जनहरूलाई चाहिँ विनाश गरिदिनुहुन्छ भन्ने कुराहरू नवम स्कन्धका 24 अध्यायले वर्णन भएका छन्। अब दशम स्कन्ध प्रारम्भ हुन्छ। दशम स्कन्धका प्रारम्भमा भगवान श्रीकृष्णले दशम स्कन्ध 90 अध्यायले युक्त भएको छ। यसमा चाहिँ प्रारम्भैमा भगवान श्रीकृष्णले यहाँ जन्म लिनुको कारण के हो भनेर बताइएको छ। र भगवान श्रीकृष्ण पृथ्वी अत्यन्त दुष्टहरूद्वारा आक्रान्त भइन्। सबै कुरा सहन गर्न सक्छिन् पृथ्वी, र अधर्म सहन गर्न सक्दिनन्। त्यसैले आक्रान्त भएर दुखी भएर गाईको रूप लिएर प्रार्थना गर्न गइन्। देवताहरूले पनि सहयोग गरेर भगवानले म अब कृष्ण अवतार लिँदैछु भनेर आश्वासन दिनुभयो। त्यसै पछाडि सबै देवताहरू आए र भगवानका अवतारमा संलग्न हुनका लागि त्यहाँ त्यहाँ जन्म लिए। जो ब्रज वृन्दावन सम्पूर्ण 84 कोषभित्र देवताहरूले मात्रै छाइसके। अब त्यसै पछाडि भगवान पनि देवकीका गर्भबाट वसुदेवजीका घरमा मेरो काल आउँछ भन्ने कुरो थाहा पाएर अब चाहिँ उसले कारागारमा बन्द गरेको थियो। त्यसै अवस्थामा 6 भाइलाई मारिसकेको थियो। सातौँ चाहिँ त्यहाँबाट आकर्षण गरेर त्यहाँबाट अर्की पत्नी रोहिणीका गर्भमा स्थापित गरियो। तब भगवान श्रीकृष्णले पनि आउने मन गराउनु गर्नुभयो र देवकीका गर्भमा आएका भगवान तब भाद्रपद महिनाको कृष्ण पक्षको अष्टमी रातिमा मध्यरात्रि भएपछि भगवानले जन्म त्यहाँ आविर्भाव हुनुभयो। आविर्भाव भएका चतुर्भुज भगवानको प्रार्थना गरियो। प्रार्थना गरिसकेपछि मलाई शिशु रूपमा दर्शन गर्ने इच्छा छ भनेर देवकीले भनेपछि तब भगवानले पनि भन्नुभयो, तिमीहरूलाई कंसको यदि भय छ भने म शिशु भएका अवस्थामा तिमीहरूले नन्दगोकुलमा लगेर यशोदाका काखमा सुताइदेऊ भनेर र त्यहाँकी जन्म लिएकी कन्यालाई चाहिँ यहाँ लिएर आउनु भनेर भगवानले आज्ञा दिएअनुसार त्यही त्यही आचरण गरियो। तब त्यसै पछाडि भगवानले आएर अनि भगवान जन्मिनुभयो वसुदेवजीका घरमा। उहाँ नन्दजीका घरमा गएर चाहिँ जन्मोत्सव मनाउनुभयो। नन्दोत्सवको बडो ठुलो चाहिँ उत्सव मनाइयो। त्यसै पछाडि त्यहाँ पुतनाको वध भएको, तृणावर्तको उद्धार भएको, शकटासुरको उद्धार भएको, बकासुर अघासुर नाम गरेको यी राक्षसहरूको उद्धार भएको, वृन्दावनमा पदार्पण गर्नुभएको, गोकुललाई छोडेर वृन्दावन आउनुभएका कुराहरू, कालीय दमन गर्नुभएको, त्यसै पछाडि चिरहरणका कुराहरू, वेणुगीतका कुराहरू, गोवर्धन धारणका कुराहरू, रासलीलाका कुराहरू इत्यादि भएका छन्। ती रात्रिहरूमा भगवानले खुबसँगले चाहिँ रासक्रीडा गर्नुभयो भन्ने इत्यादि प्रसङ्गहरू आएका छन्। त्यसै पछाडि शङ्खचूडलाई मार्दै, केशीलाई मार्दै, धेनुकासुरलाई मार्दै भगवानले अब चाहिँ भने कंसले लिन भनेर पठाइएका अक्रूरजीद्वारा भगवान श्रीकृष्ण मथुरामा प्रवेश गर्नुहुन्छ। मथुरा प्रवेश गर्ने बेलामा भगवानले अक्रूरजीलाई भूमा पुरुषको रूपमा दर्शन दिनुहुन्छ। राधे राधे। श्री कृष्णचन्द्र भगवान की। त्यहाँबाट गएर भगवानले त्यो रजक भनेका धोबीलाई खतम गरिदिनुहुन्छ। गएर दर्जीलाई दर्शन दिनुहुन्छ, मालाकार मालीलाई दर्शन दिनुहुन्छ। त्यहाँदेखि पछि गएर भगवानले कुब्जालाई पनि दर्शन दिनुहुन्छ। कुब्जाद्वारा पूजित भएका भगवानले त्यसदेखि पछाडि त्यो धनुष यज्ञमा तयार पारिएको धनुष पहिलो दिन भाँचिदिनुहुन्छ। र अनि त्यसदेखि पछाडि अब मल्ल सभामा प्रवेश गरौँ, रङ्गमहलमा प्रवेश गरौँ भन्दा कुवलयापीड हात्ती राखिएको छ। त्यसलाई पनि भगवानले खेल खेलमै 10,000 हात्तीलाई जित्न सक्ने हात्तीलाई भगवानले खेल खेलमै मारिदिनुहुन्छ र अनि भगवान त्यो सभा भवनमा प्रवेश गर्नुहुन्छ। त्यो रङ्गमहलमा प्रवेश गर्दाखेरि जसको जस्तो जस्तो विचारधारा थियो तिनीहरूले त्यस्तै त्यस्तै रूपमा दर्शन गर्न पाए। मल्लानाम सर्णिनाम नरवरस्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सुजनो शताङ्गिदेशां शास्ता स्वपित्रो शिशो मृत्युर्भुजपते विराड विदुषां तत्त्वं परं योगिनां कृष्णिनां परदेव जीवितो रङ्गं गतः साग्रज। जसको जस्तो जस्तो विचार थियो भगवान रामकृष्णलाई उनीहरूले त्यस्तै त्यस्तै विचारले त्यस्तै त्यस्तै रूपमा दर्शन पाए। तब त भगवानले पनि चाणुर मुष्टिक सल तोसलक जो जो पहलवानहरू थिए तिनीहरूलाई निभाइदिनु भएर कंसलाई पनि डङरङ्गै माथिबाट खसालेर।
त्यही माथि फाल हानेर अनि उसको प्राणान्त गरिदिनु भयो र अनि पछारेर मारिदिनु भयो। तब यस प्रकारले मारिसकेपछि उसका भाइहरू थिए कङ्क न्यग्रोध आदि गरेका, तिनीहरूलाई पनि भगवान्ले निभाइदिनु भयो। अब चाहिँ भने भगवान्ले आमा बुवालाई वसुदेव देवकीलाई पनि फुकाइदिनु भयो, उग्रसेन महाराजलाई पनि फुकाइदिनु भयो, वन्दना गर्नुभयो। राजा राज्यभारमा शासकको रूपमा उग्रसेनलाई राख्नुभयो। त्यसै पछाडि अब चाहिँ भने अध्ययन गरेर गर्न भनेर शान्तिपुरी गुरुका आश्रममा उज्जैनमा पाल्नुभयो। उहाँ गएर 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभयो भगवान श्रीकृष्णले। 64 दिनैमा 64 कला विद्या। हामीलाई 7 वर्ष लाग्छ होला एउटा विद्या पार गर्नका लागि। भगवान्ले त एक दिनमा त कति विद्या पार गर्नुभयो, एक दिनमा एउटै विद्या। यी 64 विद्याहरू भनेका के रहेछन् भन्दा न्यायशास्त्र, व्याकरण शास्त्र, ज्योतिष शास्त्र इत्यादि शास्त्रहरू त छँदैछन्। पकाउने पस्किने, बनाउने तुल्याउने, गाउने बजाउने, श्रृङ्गार गर्ने, आँखामा गाजल लाउँदाखेरि माथिबाट लाउनुपर्छ कि मुनिबाट लाउनुपर्छ भगवान् सबै जान्नुहुन्छ। आँखामा पर्दादेखि माथिबाट लाउनुपर्छ कि मुनिबाट लाउनुपर्छ भगवान् सबै जान्नुहुन्छ। ओठमा लाली लगाउँदाखेरि भगवान्ले जान्नुहुन्छ बाहिरबाट लगाउनुपर्छ कि भित्रबाट। भित्र भनेको कता, मुखभित्र होइन नि, यो बाहिरी छाला, यो बाहिरी छालादेखि बाहिरपट्टि लगाउने पनि एउटा रङ हुन्छ। के अब सबै एउटै पाए पनि तलो, दे तलो, दे तलो, तलो तलै। त्यो रातो त्यति साह्रो चहकिलो रातो लाउनु हुँदैन अरे भगवान्ले भन्नुभएको छ। रातो त्यति साह्रो चहकिलो लाउनु हुँदैन, जहाँ म ससुर ठक्क
लाउन चाहिँ लाउनै पर्छ आमा।
लाउनु पर्छ नि, ठिक्क हो कि होइन भने जस्तो लगा। अनि त्यसै पछाडि त्यो छाला र त्यो रातोको बिचमा एउटा कालो मधुरो रेखा कोरिदिनुपर्छ। अनि पो साह्रो हुन्छ। आँखामा गाजल लाउँदाखेरि पनि जान्नु छैन, दलेको छ दलेको छ पाते। सबैभन्दा पहिले मुनिबाट चाहिँ परेला यस्तो ठडियाएर मुनिबाट कालो लगा, त्यसै पछाडि मास्तिरबाट निलो लगा। नानी आँखा चिम्ला चिम्ला म भनिदिन्छु, त्यहाँ हेर्दै भन्दै गर्छु। राधे भगवान्ले 64 कला विद्या, कला विद्या भनेको यी सबै धनुषबाण हान्ने के हो, धनुषबाण हान्ने के हो। अब ती भाँडा टङ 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 पारेर कमाउँछ नि, कुमारीले बनाउने भाँडा पनि, तमोटले बनाउने भाँडा पनि, र अनि त्यो करुवा बनाउनलाई चाहिँ के भन्छ, करुवा बनाउनलाई के भन्छ, यतापट्टि तपाईँहरूको बाँडा, बाँडाले बनाउने भाँडा सबै जान्नुहुन्छ भगवान् श्रीकृष्ण। 64 दिनमै 64 कला विद्या अध्ययन गर्नुभयो। राधे राधे। सबै पकाउने पस्किने यताउता बाँड्ने चुन्ने, अचार बनाउनु पनि जान्नुहुन्छ भगवान्, सब्जी बनाउनु पनि जान्नुहुन्छ। अनि त्यो कडी थाहा छ? कडी कडी भनेको कहाँ हुन्छ त्यति मात्रै? त्यो दहीमा त्यो के अरे त्यो बेसन, बेसन पनि मिसाउनु पर्छ नि। बेसन बनाएको जरीको नाम मलाई थाहै थिएन, तपाईँले भनिदिनु भयो। त्यो पनि मिसाउनु पर्छ। चनाको पिठो अरे। लु यताबाट पनि आज राधा माधव भगवान की। 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभयो। त्यसै पछाडि अब वसुदेवजीले 10,000 गाई त दान गर्नुभएकै थियो। त्यसै पछाडि भगवान फर्केर आउने बेलामा गुरुआमा गुरुबाले भन्नुभयो, बाबु तिमीलाई त म छोरो हराएको थियो, छोरो मरेको थियो, तिमीहरू आएकाले गर्दाखेरि छोरो सम्झेर हामीले त्यो बिर्सिसकेका थियौँ, अब तिमीहरू जान्छौ कसको मुख हेरेर बस्नु हामी भनेर रुन थाल्नु भएछ। हाम्रो गुरुभाइ मरेको कहाँ छ? ल समुद्रमा डुबेर मरेको। भगवान पनि त्यहाँबाट ठ्याक्कै समुद्रमा प्रवेश गर्नुभयो। समुद्रले प्रार्थना गरे, पञ्चजन नामको राक्षसलाई मार्नुभयो, पाञ्चजन्य शङ्ख बजाउनुभयो। त्यहाँबाट त भेटिएन, नभेटिएपछि वरुण लोकमा गएर अनि भगवान्ले मेघपुत्रलाई लिएर आउनुभयो। यस प्रकारका लीलाहरू गर्नुभयो। त्यसदेखि पछाडि उद्धवजीलाई आहा केही चर्चा हुन थाल्यो एउटै कुरो, यहाँ कहाँ पुगिसक्यो हामी चाहिँ। उद्धवजीलाई पठाउनु आफ्ना प्रेयसीहरूलाई भेट्नका लागि उहाँ वृन्दावनमा गएर अनि आफ्ना प्रेमिकाहरू प्रियजनहरू जो छन् उनीहरूका साथमा भेटघाट गर्नुभयो उद्धवजीले। र त्यहाँ गएर सबलाई सान्त्वना दिनुभयो। हेर्नुहोस्, भगवान् श्रीकृष्ण भनेको कोही टाढाको व्यक्ति होइन, भगवान् श्रीकृष्णलाई खोज्न कोही बाहिर जानु पर्दैन। भगवान् श्रीकृष्ण त सबैका हृदयमा निवास गर्नुभएको छ। एकखेप भित्र फर्केर त हेर भनेर भगवान्ले भन्नुभएको छ, म त्यही खबर बुझाउन आएको हो भनेर उद्धवजीले भन्नुभयो। तब गोपिनीहरूले पनि भगवान् श्रीकृष्णको खुबसँगले चर्चा गरे। तीन दिनका लागि आउनुभएको उद्धवजी 3 महिना बस्नुभएछ भगवान् श्रीकृष्णका लीलाहरूमा मस्त रहेर लीलास्थलीहरूको दर्शन गर्दै गर्दै र त्यहाँबाट फर्केर आउनुभयो। अनि त्यसै पछाडि भगवान् श्रीकृष्णले अनि अक्रूरजीलाई पठाउनुभयो। अक्रूरजीका घरमा जानुभयो, कुब्जाका घरमा जानुभयो। त्यहाँ आमोद प्रमोदका कुराहरू पनि गरिए, कुब्जाका साथमा के खालका क्रीडाहरू गरिए भन्ने कुरो। अनि त्यसदेखि पछाडि अब चाहिँ भने यो पूर्वार्धका 49 अध्यायहरू पुरा गरिसकेपछि श्री शुकदेवजीले राजा परीक्षितलाई 51 अध्यायमा उत्तरार्धका पहिलो अध्यायमा भन्नुहुन्छ, अस्ति प्राप्तिस्थ कंसस्य महिष्यो भरतर्षभ इत्यादि भन्नुहुन्छ कि कंसका दुईटी रानीहरू थिए, जरासन्धका छोरीहरू थिए, तिनीहरू चाहिँ आए, विलाप गरे। तब भगवानलाई मार्नका लागि उसले 18 पटकसम्म चाहिँ प्रहार गर्यो, 17 पटक प्रहार गर्यो, 18 पटक भगवानले हार दिनुभयो। 17 पटक हारेको थियो, 18 पटक भगवानले हार दिनुभयो। तब त्यसै पछाडि द्वारकापुरी बसाउनु भयो, कालयवनलाई मारिदिनु भयो, अनि त्यसै पछाडि मुचुकुन्दद्वारा मारिदिनु भयो, अनि त्यसै पछाडि भगवानले रुक्मिणीका साथमा पहिलो विवाह गर्नुभयो। त्यहाँबाट प्रद्युम्न नामका पुत्र भए, प्रद्युम्नबाट अनिरुद्ध पैदा भए। यस प्रकारले चतुर्व्यूह भगवान चार रूपमा हुनुभयो। वासुदेव भनेका श्रीकृष्ण, सङ्कर्षण भनेका बलराम, प्रद्युम्न र अनिरुद्ध, चार प्रकारले भगवान यहाँ अवतीर्ण हुनुभएको स्वयं परमात्मा स्वयं श्रीकृष्ण नै हुनुहुन्छ चारै रूपमा। यस प्रकारले भइसकेपछि अरू 7 पटक रानीहरूका साथमा पनि भगवानले विवाह गरेका कुराहरू आए। त्यसै पछाडि 16,100 कन्याहरू त्यो नरकासुरले थुनेर राखेको थियो, तिनीहरूले पनि आर्त पुकार गरेको सुनेर तिनीहरूलाई उद्धार गर्न जाँदाखेरि ती बिचरा कन्याहरू, थुनिएका कन्याहरूले आर्त पुकार गरेछन्, प्रभु म त तपाईँलाई वरण गर्छु भनेर पुकार गरेछन्। उनीहरूको अन्तर्हृदयको पुकार सुनेर भगवानले पनि तिनीहरूलाई द्वारकापुरी पुर्याउनु भयो। त्यति नै भवनहरू बनाउन लगाउनु भयो, त्यति नै रूप धारण गर्नुभयो र त्यत्तिकै साथमा वैदिक विधिद्वारा भगवानले धुमधामका साथमा विवाह गर्नुभयो। यस्ता कुराहरू आए। त्यसै पछाडि अनि स्यमन्तक मणिका कुराहरू पनि आए। त्यसै पछाडि आएर बृहस्पतिका कुराहरू आए। अनि पछि मृग राजाको उपाख्यान आयो। अनि भगवानले शाल्व र सोहलाई खतम गरिदिएका कुराहरू। अनि पछि गएर भगवान सङ्कर्षणले यमुनाजीलाई कर्षण गरेका, हस्तिनापुरलाई सङ्कर्षण गरेका, दुर्योधनलाई मारेका कुराहरू यिनीहरू पनि आए। नारदजीले गएर भगवानको गृहस्थीको दर्शन गरेका, 16,108का साथमा भगवान कसरी रहनुहुन्छ त्यो दर्शन गर्न नारदजी जानुभएछ। त्यहाँ जाँदाखेरि के के, के के कुराहरू भए ती कुराहरू सुनाइयो। त्यसै पछाडि आएर अब चाहिँ भने सबै कुराहरू हुँदै हुँदै अब चाहिँ सुदामाका साथमा सुदामाको चरित्र भयो। सुदामाको चरित्र यो पोको फुकाइदिनु होला नानी अप्सरा, यो पोको फुकाउनु, यो पोको फुकाएर यहाँ राख। सुदामाको चरित्र आयो, सुदामाको चरित्र आयो। अनि त्यसै पछाडि सुदामाले बिहाएका कलिकाका यहाँ राखिदियो हुन्छ। सुदामाले ल्याएका कलिकाका मथि खाइदिनु भयो भगवानले। र अनि त्यसै पछाडि सुदामालाई कृपा गर्नुभयो खुबसँगले। द्वारकापुरी जस्तो त्यस्तै पुरी सुदामापुरी पनि बनाइदिनु। त्यसको अवशेष अहिलेसम्म पनि उहाँ जाँदाखेरि सुदामाजीको महल हेर्न पाइँदो रहेछ, जहाँ गान्धीजीको जन्म भएको छ नि, के अरे पोरबन्दर, पोरबन्दरमा पुग्यो हामी त। सुदामाजीको कुटी पनि देखियो, महात्मा गान्धीजीको घरमा पनि माथि चढेर दुई तले घर छ महात्माजीको। अनि त्यहाँ सुदामाजीको कुटिया हेऱ्यो, त्यहाँ अगाडि एउटा यन्त्र बनेको रहेछ, त्यो यन्त्रमा पनि घुम्न पनि पाइयो। हाम्रो श्री यन्त्र जस्तै त्यहाँ अर्को किसिमको यन्त्र छ। यहाँ यो 84 घुमेपछि अरू 84मा पर्नु पर्दैन भने त्यहाँको पण्डाहरूले घुमाउँदो रहेछन्, त्यो पनि घुम्न पाइयो। त्यसै पछाडि अब भगवान्ले द्वारका लीला गर्दै गर्दै अब चाहिँ अनेक प्रकारका लीलाहरू गर्दै रहँदाखेरि उहाँ चाहिँ एउटा ठुलो भयङ्कर दिउँसै तारा देखिने गरेको एउटा सूर्यग्रहण लागेछ। त्यो सूर्यग्रहणमा सबै देश देशावरका राजा महाराजा सामान्य जनहरू सबै गए, उहाँ आफ्ना आफ्ना प्रकारका शिविरहरू बनाए। भगवानको पनि शिविर बनेको छ, उहाँ जानुभयो, स्नान गर्नुभयो, दान गर्नुभयो। त्यहाँ तुलादान गर्ने प्रथा रहेछ। तुलादान भनेको यहाँ संस्थाहरूलाई उठाउनका लागि यसो खासाखुसा गरेर होइन, विधि विधानपूर्वक त्यो तुलाको पहिले पूजा गर्नुपर्छ, तुलामा राखिने सामग्रीको पूजा गर्नुपर्छ। अनि उसले पनि त्यो जोखिने जो व्यक्ति हो त्यो जोखिने व्यक्तिले पनि स्नान गरेर नयाँ वस्त्रहरू लगाएर त्यहाँबाट त्यसमा पूजा गरेर अनि चढ्छ। चढेपछि अनि त्यसै पछाडि त्यहाँका विधानहरू छन्, ती सबै विधानहरू पुरा गर्दै गर्दै अनि त्यहाँबाट ओर्लिएपछि सम्पूर्ण वस्त्रहरू ती वस्त्रहरू सबै फेरेर त्यो छोडिदिनुपर्छ। अर्को पुनर्जीवन भएको परिकल्पना गरिन्छ तुलादान गर्दाखेरि। त्यस्तो तुलादान गर्ने विधान रहेछ। सूर्यग्रहणका बेलामा त्यो सबै गर्नुभयो। अनि सबै वरिपरिबाट आएका देश देशावरका आफ्ना मित्रहरू, शत्रुहरू, उदासीनहरू सबका साथमा भेटघाट हुने क्रममा ब्रजवासीहरू राधारानीका साथमा पनि भेट भयो, नन्द आदि नन्द यशोदाका साथमा पनि भेट भयो। बडो प्रेमपूर्वक पहिले पुरा नभएका प्रेमका वार्तालापहरू, ती वार्तालाप जब 11 वर्षसम्म पुरा वार्ता गर्न सकिएको थिएन, ती 3 महिनामा सम्पूर्ण वार्तालापहरू पनि गरियो। त्यसै पछाडि अनि चाहिँ भने भगवान सुखदेवका घरमा जनकपुरमा आउनुभयो, बहुलाश्व राजालाई कृपा गर्नुभयो। अनि त्यसै पछाडि भगवानले चाहिँ को ठुलो भनेर पनि नाप्ने कुरा पनि भयो ब्रह्मा विष्णु महेश्वरमा। अनि अर्जुनले त्यो एउटा ब्राह्मणको बालक रक्षा गर्न नसकेकोले गर्दाखेरि भूमा पुरुषको दर्शन गरेको कुराहरू र अनि त्यसै पछाडि अन्तिममा 90 अध्यायमा भगवानले चाहिँ आमोद प्रमोद आफ्ना स्त्रीहरूका साथमा कसरी रहनुहुन्छ भन्ने इत्यादि प्रसङ्गहरू इत्यादि कुराहरू यहाँ भएका छन्। कति सन्तानहरू भए, कुन प्रकारले रहनुहुन्छ भनेर अनि त्यसै पछाडि अन्तिममा तीर्थम चक्रेति पूर्णम यदजन यदसु स्वशरीर पादशोचन, गङ्गाजी भन्दा पनि अझ उच्च कथावस्तुमा राखिदिनु भयो, आफ्ना लीलाहरूमा राखिदिनु भयो, आफ्ना नाममा राखिदिनु भयो। मनुष्यहरूले घर घरमै रहेर भगवानको नाम उच्चारण गरेर घर घरमै रहेर भगवानका कथाहरू सुनेर पढेर तीर्थ स्नान गरेको, गङ्गा स्नान गरेको फल पाउने गरेको यस्तो भागवतीय कथाहरू राखिदिनु भयो। यस्ता कुराहरूको वर्णन भएको छ। अब एकादश स्कन्धमा छ। आज बिहानदेखि घुँडा धसेर पढ्दा पढ्दा अहिलेसम्म बल्ल पुरा गरिएको यो एकादश स्कन्ध। एकादश स्कन्धमा सबै आत्मविद्याका कुराहरू बताइएका छन्। सबभन्दा पहिले नौ योगेश्वरका कुराहरू। नौ योगेश्वरले वैष्णव धर्म के हो, वैष्णवहरू किन वैष्णव बनेर हिँड्छन्, त्यो चढाइएको कुरा भनेको के हो, भगवान्ले चढाएको कुरा हो नि त यो शिर भनेको। शिर सबै टाउको चढाउन नसकेर यति मात्रै चढाएको, यतिमा चाहिँ टिका लगाइदिनुहोस् है। अनि भगवान्को पोते लगाएको होइन, भगवान्को पोते पनि लगाएको छ, भगवान्को तिलक पनि लगाएको छ, अनि भगवान्का चिन्हहरू पनि धारण गरेका छन्। त्यस प्रकारले गर्ने वैष्णवहरूले कसरी खानुपर्छ, कसरी बस्नुपर्छ, के के कुराहरू गर्नुपर्छ, यी कुराहरू नौ योगेश्वरले बताइदिनु भयो। विचार गर्ने कुराहरू, ध्यान गर्ने कुराहरू, उपासना गर्ने कुराहरू बताइदिएका छन्। त्यसदेखि पछाडि दत्तात्रेय मुनिका 24 गुरुहरू, यी 24 गुरुहरूको कुरा बताइयो। त्यसदेखि पछाडि कति एकाग्र हुनुपर्छ भन्ने कुरो इसुकारका रूपमा बताइयो। इसुकार भनेको बाण बनाउनु, अथवा अहिले भनौँ न सुनारे, सुनारे टुक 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 पारेर बसिराखेको हुन्छ राधे राधे। अब अगाडिबाट राजाको सवारी गए पनि कताबाट गयो भन्दा ए बाजा बजेको सुन्दै थिएँ, कता गयो। त्यस्तो एकाग्र हुनुपर्छ भगवान्का भक्तहरूले भगवान्को उपासना गर्न भन्ने कुरा पनि आए। र यी नौ योगेश्वरहरूको, ए, यी दत्तात्रेयका 24 गुरुहरूको कुरा बताइसकेपछि 25मा गुरु मेरो शरीर हो। शरीरका आवश्यकताहरू पुरा गरेर कहिल्यै सकिँदैन, यसलाई जति पोसे पनि।